परमेश्वर तपाईलाई आशिष दिउन्। म परमेश्वरको तर्फबाट तपाईहरूलाई सबैलाई जय मसीह। यो भिडियो तपाईहरूले सेयर गरिदिनुहोस् र परमेश्वरको अझै शक्ति और सामर्थ्यमा प्रकाश गर्ने कामहरू हामी गर्नेछौँ, किनभने परमेश्वरमा जो पनि नजदिक हुन्छ उहाँ पनि नजदिक आउनुहुन्छ। अब हामी हेर्नेछौँ परमेश्वरको वचनप्रति हामीले कति मान्यता दिइरहेको छौँ या परमप्रभुको वचनमा हामी कसरी जिइरहेका छौँ। त परमेश्वरको वचनमा हामी हेर्नेछौँ यशायाहको किताब 66 1देखि 2सम्म म पढ्नेछु। परमप्रभु यो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? 2 नम्बर, के यो सबै थोक त मेरो हातले बनाएको होइन र? र त्यसरी यो हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र पूर्ण छ र मेरो वचनमा केन्द्रित कामछ, त्यसलाई म आदर गर्नेछु। हामीले हेऱ्यौँ आजको पाठलाई र त्यहाँ परमेश्वरको सिंहासन, परमेश्वरको चौकी यस पृथ्वीमा उहाँले भन्नु अर्थ यो हो कि परमेश्वरको चौकी यो पृथ्वी हो। उहाँ आफ्नो हातबाट के गर्नुभएको छ? बनाउनु भएको छ। त परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ। हेर्नुहोस्, परमेश्वर सिंहासनमा विराजमान हुनुभएको छ। उहाँ सिंहासनमा हुनुभएको छ। त उहाँको वचनप्रति हामी दया गरेको छौँ, प्रेम गरेको छौँ उहाँको वचन। मैले यो पढ्दाखेरि, यो पढ्ने कोसिसमा यो शिक्षा पाएको छु कि परमेश्वरले यहाँले के भन्नुभएको छ, मेरो हातले म बनाएको छु, मेरो वचनप्रति केन्द्रित, मेरो सम्पूर्ण हृदयले केन्द्रित भएको हाम्रो हृदयलाई हामी उहाँमा सोपौँ भने उहाँ एउटा कुरा भन्नुहुन्छ कि मेरो छोराछोरी हो, मेरो साथमा आऊ, किनभने उहाँ चौकी बनाउनु भएको छ। यो पृथ्वी हो उसको चौकी हो, पृथ्वी उसको चौकी हो। तर परमेश्वरले चौकी हामी कसैको अगाडि चुक्ने कोसिस गर्दैनौँ, किनभने हाम्रो परमप्रभु हुनुहुन्छ। यदि परमेश्वरको छोरा भन्दा अर्थ परमेश्वरसँग जिउने हो, परमेश्वरसँग घनिष्ठ व्यक्ति हुनुपर्छ। हामीले परमेश्वरसँग चिन्नु, राम्रोसँगले उहाँलाई आदर गर्नु, प्रेम गर्नु हुनुपर्छ। हो, हामी यो संसारमा छौँ, हामी कति बेला भोलि पठाएको छौँ, निराश पनि हुन्छौँ, हताश पनि हुन्छौँ। तर परमेश्वरले नि हामीलाई यस्तो प्रेम गर्छ कि हामीलाई के जस्तै लाग्दैन। परमेश्वरले यस्तो प्रेम गर्छ, आफ्नो आत्माबाट प्रेम गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, किनभने उहाँको उत्साहले कोही पनि बच्ने छैन। उहाँको आत्माले एउटै कुरा भन्नुहुन्छ, मेरो आत्मा तपाईँको हातमा दिँदैछु, तपाईँको हातमा छ, अब के गर्ने तपाईँ के गर्ने अब? परमेश्वरले समय दिनुहुन्छ, हामीले आफ्नो जीवन फर्काउनु गर्ने परमेश्वरले समय दिनुहुन्छ। उहाँसँगै प्रार्थना गर्ने र नजदिक बिताउने व्यक्ति उहाँले कसरी भवन बनाउँछ। म हिन्दीबाट फेरि पढ्नु गइरहेको छु। हिन्दीमा यसरी लेखेको छ, यहोवा यो कहता है, आकाश मेरा सिंहासन और पृथ्वी मेरा चौकी है। तुम मेरे लिए कैसा भवन बनाओगे और मेरे विश्राम का कौन सा स्थान होगा?
विश्राम का कौन सा स्थान होगा? हामीले प्रार्थना गर्दै, हामीले प्रार्थना गर्छौँ भने के हाम्रो हृदय स्थान बनिन्छ, राम्रो स्थान बनिन्छ, जो स्थानबाट परमेश्वरले काम गर्नुहुन्छ। जति हामीले प्रार्थना गर्छौँ तति जमिन्छ, जति हामीले प्रार्थना गर्छौँ तति जमिन्छ। किन्तु हाम्रो त्यो शक्ति हुन्छ नि, एक प्रकार शक्ति हुन्छ नि, त्यो प्रकारले हाम्रो मन के गर्छ, पानी जस्तै पुरा गरम हुन्छ, उब्लिन्छ नि, त्यस्तै हाम्रो मन पनि उब्लिहाल्छ। कसै निराश हुन्छ, कसै हताश हुन्छ, किन्तु हामी परमेश्वरको के हौँ? बेटा हो, छोरा हो, छोरी हो। हामीले परमेश्वरले कति प्रेम गर्नुभएको छ। यो वचन एउटा कुरो दर्शन दिन्छ कि उहाँमा जिउने व्यक्ति, उहाँमा अगाडि बढ्ने व्यक्ति कसरी मनलाई प्रकाश गर्दैछ, कसरी उहाँले कसरी प्रकाश गर्दैछ। उहाँले एउटा प्रकार भन्नुहुँदैछ कि हामीले उहाँ फर्कौँ, प्रार्थना गरौँ। प्रार्थना जति गर्दै गर्छौँ हामीले तति उहाँ मनलाई, स्थानलाई हामी उहाँलाई दिएको छौँ। स्थान जब उहाँले आफ्नो स्वर्गदूतलाई बनाउनु भएको थियो त्यति बेला उहाँलाई पनि महिमा गर्ने व्यक्तिहरू उहाँ थियो, किन्तु यो संसारको चौकीमा हामी एक राजदूत हौँ। हालेलुया, हामी एक राजदूत हौँ। किनभने परमेश्वरले त्यसरी यो संसारमा आज यो कोरोना भाइरस छोडिरहेको छ। हामी हेर्छौँ कोरोना भाइरस कति मानिसलाई मरिरहेको हुन्छ, कति मानिस दुःख पीडामा मरिरहेको छ, खाना छैन, पिना छैन, त्यस्तै काम गरिरहेको हुन्छ, तापनि बिमारीमा लडिरहेको छ। दुःख लाग्छ, किनभने परमेश्वरले उहाँलाई पनि प्रेम गर्नु, धन्यवाद चढाउनु, उहाँलाई प्रार्थना गर्नु। हामी निरन्तर उपस्थित छौँ। परमेश्वरले उहाँलाई आशिष दिनु। हामी यो वचन हेरेको छौँ, जुन वचनले आज हाम्रो मनले पनि दुखित गराउँदिन्छ, मनलाई उत्साह पनि दिन्छ एक प्रकार। किन भन्दा त अब हामीले मलाई पनि त्यसरी नेपाली सिक्नु गइरहेको थिएँ मैले। परमेश्वरले मलाई पनि आशिष दियो। जो प्रकारले मैले सिकेँ र तपाईँको अगाडि म बोलिरहेको छु। परमेश्वरले नि हामीलाई, तपाईँलाई, मलाई, सबैलाई एक प्रकारको आत्मा हालिदिन्छ, जसको आत्मा आफ्नो हातमै हुन्छ। नजदिक हुने व्यक्तिले कहिले पनि परमेश्वरले छोड्दैन। निराश हुन्छ, हताश हुन्छ, एक समय हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, 3 घन्टा हुन्छ, फेरि राति हुन्छ, बिहान हुन्छ, भाब्दैन। त्यसरी परमेश्वरमा प्रार्थना गर्छ, सक्यो सक्यो त गइहाल्यो, त्यो कुरा भइहाल्यो। परमेश्वरले हामीलाई प्रार्थना गर्ने त्यही जोस दिनुहुन्छ। हामीलाई घर बनाउने, के बनाउने कुराहरू आउँछ, तर हाम्रो ज्ञान पनि परमेश्वरमा सपौँ भने हामीले उहाँ सबै कुरा गर्नुहुन्छ। यहाँको वचनले त्यही भनेको छ। दुई वचनलाई म पढ्न गइरहेको छु हिन्दीबाट। यहोवा की यह वाणी है, ये सब वस्तु मेरे हाथ की बनी हुई है, सो ये सब मेरे ही है, परंतु मैं उसी की ओर दृष्टि रखूँगा जो दीन और खेदित मन का हो और मेरा वचन सुनकर थरथर करता हो। उहाँको वचन सुन्दाखेरि थरथर हुनुपर्छ हामीले, किनभने उहाँको वचन एकदम सिद्ध छ र पवित्र छ। उहाँको वचन सिद्ध र पवित्र छ। पवित्र आत्माले हेर्नुभएको छ, पवित्र आत्माको कार्य हेर्नुभएको छ, कसरी मान्छेले एक प्रकारको थरथर थरथर थर काप्छ। परमेश्वरले नि हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरले नि हामीलाई उत्साह दिनुहुन्छ। उहाँ आत्मा हामीले निराश नखाऊ, हताश नखाऊ, परमेश्वरमा प्रार्थना गरौँ, उहाँमा स्थान राखौँ, किनभने उहाँको स्थान पवित्र भएको छ। उहाँ सिंहासनमा विराजमान भएको छ। निरन्तर प्रार्थना गरौँ, परमेश्वरलाई महिमा चढाउँ हरेक समय। उहाँले भन्नुभएको छ नि आफ्नो वचन, निरन्तर प्रार्थना गर। म फेरि पनि भन्छु, आनन्द गर र खुसी गर, फेरि प्रार्थना गर। परमेश्वरले हामीलाई आशिष दिइरहेको छ। मैले तपाईँसँग के गर्न गइरहेको छु, के भन्ने मैले प्रयास गरिरहेको छु, तपाईँलाई थाहा भयो। परमेश्वरले हाम्रो मनलाई चाहनुहुन्छ, हृदयलाई खोल्नुहुन्छ। मैले त्यति नेपाली आउँदैन, जो भने परमेश्वरले मलाई जे सिकाउनु भएको छ, परमेश्वरले जे दिनुभएको छ, त्यही तपाईँहरूसँग म सेयर गरेँ र परमेश्वर तपाईँहरूलाई आशिष दिउन्। हम सबको परमेश्वर आशिष दे।
और हम आज देखे थे कि परमेश्वर सिंहासन का चौकी और पृथ्वी हमारा चौकी है। तो परमेश्वर ने हम सबको आशीष दिए है। मैं आप सबको से ये विनती करता हूँ कि परमेश्वर में और घनिष्ठ होने के लिए आप जितने आपका छोरा और बेटा लोग जितना है परमेश्वर से नज़दीक बिताने चेष्टा कीजिए, घनिष्ठ होजिए, क्योंकि परमेश्वर उसका वचन प्रति अपना आदर प्रति और वो संपूर्ण हृदय से वो हमारे आदर करते हैं, आदर करते हैं। परमेश्वर आदर करने वाला परमेश्वर है। आप लोग जहाँ भी हैं, आप लोग सुरक्षित के साथ में हैं। मैं विश्वास करता हूँ किनभने परमेश्वरले हामीलाई आशिष दिइरहेको हुन्छ। धन्यवाद, धन्यवाद है। संपूर्ण भार मैं आपका हाथ में रखता हूँ, क्योंकि आपने हमें इस समय दिया है और आपका आधारित मैं और भी वचन शेयर करने के लिए आधारित हूँ। धन्यवाद। येशू ख्रीष्टको नाममा जय मसीह छ।